अब मेरो त पहिलो पार्टिसिपेसन थियो। अब हामी क्वाइट एक्साइटेड छौँ, जुन थाइल्यान्ड सरकारले र अरू बिमस्टेकका मेम्बर सरकारहरूले पनि जुन तदारुकता साथ यो बिमस्टेकलाई चाहिँ अगाडि बढाउने प्रयास गरेको देखियो। त्यो पनि मेन मेन एजेन्डामा एग्रिकल्चर भयो, टुरिज्म भयो, क्लाइमेट चेन्ज भन्ने सम्बन्धी भयो, कनेक्टिभिटीको कुराहरू भयो र कनेक्टिभिटीमा पनि तपाईँको रोड रेलवेज साथसाथै तपाईँको यो कोस्टल कनेक्टिभिटीहरूको कुरा पनि निस्किएको थियो र तपाईँको यो टेरोरिजमलाई कसरी कम गर्ने र शान्तिसँग इकोनोमिक डेभलपमेन्टलाई कसरी यो रिजनलाई चाहिँ कनेक्टिभिटी गर्ने भन्ने कुरामा हामी चाहिँ अब नेपालबाट गएकोले नेपालको सबभन्दा ठुलो सम्भावना बोकेको अहिले हाम्रो प्रोडक्टमा त जलस्रोत हो, हाइड्रो हो। अब त्यो हामीले इन्डिया र चाइनालाई गरिसकेको दुइटै बिमस्टेकको मेम्बर होइन। अब म्यानमार र थाइल्यान्डलाई पनि हाम्रो इलेक्ट्रिसिटी बेच्ने एउटा आधारशिला तयार भएको र त्यहाँ त्यो रूपमा जुन कुराहरू निस्केको देख्दा खुसी पनि लाग्यो, नयाँ बजार छ भनेर।